पवित्र नेपाली ग्रन्थ स्वस्थानी व्रत कथाको एउटा एकदमै रोचक अध्यायमा यहाँहरूलाई स्वागत छ। आज हामी सतीदेवीको कथामा दुबुल्की मार्दैछौँ। यो कथा हो निष्ठा, त्याग र सबैभन्दा माथि विश्वासको। सोच्नुस् त, के होला जब एउटी राजकुमारीले एउटा घरबारविहीन साधारण जोगीसँग बिहा गर्छिन्, तर त्यो जोगी खासमा कोही अरू नै एक शक्तिशाली देवता पो रहेछन् भने? हो, यही प्रश्नबाट सुरु हुन्छ हाम्रो कथाको मूल द्वन्द्व र रहस्य। आउनुहोस्, यो रहस्यको पर्दा खोल्दै जाउँ। ल, अब कथा सुरु गरौँ। दृश्य हो दक्ष प्रजापतिको भव्य दरबारको, जहाँ उनकी छोरी सतीदेवीको विवाहको तयारी चल्दैछ। माहौल एकदमै भव्य छ, तर कताकता एउटा अनौठो तनाव पनि छाइरहेको छ। विवाहको दिन आइपुग्यो। महान देवता विष्णु त आइसक्नुभयो, तर महादेवको भने अत्तोपत्तो छैन। दक्ष प्रजापति र उनकी पत्नी कन्यादान गर्न तयार छन्, तर मुख्य पात्र दुलाहा नै गायब। अब के होला? अनि ठ्याक्कै यही बेला कथाले एउटा नाटकीय मोड लिन्छ। त्यो शाही तामझामको बीचमा अचानक एकजना वृद्ध कमजोर देखिने जोगी भिक्षा माग्दै आइपुग्छन्। सबैजना छक्क पर्छन्, तर यो कुनै साधारण जोगी थिएनन्, यिनी त भेष बदलेका महादेव नै थिए। अब कथाको त्यो अंशतिर लागौं जहाँ विवाह समारोहमा देवताहरूले रचेको एउटा ठूलो भ्रमको खेल सुरु हुन्छ। खासमा योजना त अर्कै थियो। दक्ष प्रजापतिको त एउटै इच्छा थियो, आफ्नी छोरीको हात शक्तिशाली देवता विष्णुको हातमा सुम्पिने। तर कहिलेकाहीँ भाग्यले अर्कै बाटो रोज्छ। अनि यहाँ हुन्छ कथाको सबैभन्दा ठूलो मोड। विष्णुले आफ्नो दिव्य शक्ति, जसलाई माया भनिन्छ, त्यसको प्रयोग गर्नुहुन्छ। यो मायाको प्रभावले दक्ष र उनकी पत्नीको आँखामा भ्रम छाइदिन्छ। उनीहरूलाई लाग्छ कि उनीहरूले विष्णुलाई नै कन्यादान गरिरहेका छन्, तर वास्तवमा सतीदेवीको हात त ती जोगीको भेषमा रहेका महादेवको हातमा पुग्छ। जब दक्ष प्रजापतिलाई यो सबै छलकपटको बारेमा थाहा हुन्छ, उनी त रिसले आगो नै हुन्छन्। तिमीले मलाई धोका दियौ भनेर कराउँछन्। उनको सपना थियो छोरीलाई एक शक्तिशाली देवतासँग बिहे गराइदिने, तर विवाह भयो एउटा गरिब जोगीसँग। अब पालो आउँछ सतीदेवीको निर्णयको। एकातिर पिताको रिस, अर्कोतिर अनिश्चित भविष्य। तर उनी अलिकति पनि डगमगाउँदिनन्। उनले दरबारको सुख सयल सबै त्यागेर आफ्नो पतिसँगै जाने निर्णय गर्छिन्। यो उनको विश्वासको पहिलो र सायद सबैभन्दा ठूलो परीक्षा थियो। ल, अब सतीदेवीको यात्राको अर्को अध्याय सुरु हुन्छ, जुन उनको जीवनको सबैभन्दा कठिन अध्याय बन्न पुग्छ। यो त्याग कति ठूलो थियो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। कहाँ सुनको दरबारमा बसेकी राजकुमारी, कहाँ अब घाँसको झुपडी। कहाँ शाही भोज खाने, कहाँ भोक भोकै बस्नुपर्ने अवस्था। रेशमी ओछ्यान छोडेर कडा भुइँमा सुत्नुपर्ने भयो। उनको जीवन पुरै उल्टो भयो। महादेवले उनीहरूका लागि बनाएको घर पनि कस्तो थियो भने घाँसले बनेको एउटा सानो झुपडी। स्वस्थानीको कथामा वर्णन गरिए अनुसार त्यो झुपडीभित्र माकुराको जालो र फोहोरै फोहोर थियो। सोच्नुहोस् त, उनको लागि त्यो कति कष्टकर भयो होला। अब कथाको त्यो भागमा जाउँ जहाँ सतीदेवीको विश्वासको असली परीक्षा सुरु हुन्छ। के उनी यो परीक्षामा पास होलिन् त? एकछिनको लागि त सतीदेवी एकदमै दुखी हुन्छिन्, आफ्नो पुरानो जीवन सम्झेर रुन्छिन् पनि। तर उनी हार मान्ने खालकी थिएनन्। आँसु पुछेर उठ्छिन् र त्यो फोहो झुपडीलाई सफा गर्न थाल्छिन्। यसले के देखाउँछ भने उनले आफ्नो भाग्यलाई स्वीकार मात्र गरिनन्, कठिन परिस्थितिमा पनि आफ्नो कर्तव्य पूरा गरिन्। तर महादेवको परीक्षा यतिमै सकिएको थिएन। उनी 4 दिनसम्म सुतेको सुत्यै गर्छन्। जब बिउजिन्छन्, उल्टै सतीदेवीलाई झुटो आरोप लगाउँछन्। ए पापिनी, म सुतेको बेला तैले एक्लै खाइस्, मेरो लागि केही राखिनस्। यो त उनको भक्तिको सबैभन्दा कठोर परीक्षा थियो। तर भनिन्छ नि, धैर्यको फल मिठो हुन्छ। अब कथाको चरमोत्कर्ष आउँदैछ, जहाँ सतीदेवीको धैर्य र विश्वासले एउटा अविश्वसनीय पुरस्कार पाउँछ। सतीदेवीको यस्तो अटुट प्रेम र विश्वास देखेर महादेव पनि पग्लिनुहुन्छ। उहाँलाई थाहा हुन्छ कि सतीदेवीले हरेक परीक्षा पास गरिन् अनि उहाँले आफ्नो वास्तविक स्वरूप प्रकट गर्ने निर्णय गर्नुहुन्छ र भन्नुहुन्छ, हेर प्रिय, यो हाम्रो साँचो घर होइन। अनि त्यसपछि जे हुन्छ त्यो त चमत्कारभन्दा कम थिएन। महादेवले त्यो फोहोर झुपडीलाई एक लात हान्नुहुन्छ र पलभरमै त्यो झुपडी मणिमाणिक्यले जडित भव्य कैलाश दरबारमा परिणत हुन्छ। त्यो सामान्य झुपडी अब दिव्य दरबार बन्यो। र दरबार मात्र होइन, महादेवले पनि आफ्नो जोगीको भेष त्यागेर आफ्नो वास्तविक भव्य स्वरूप प्रकट गर्नुहुन्छ। सतीदेवीले पहिलो पटक आफ्नो पतिलाई भगवान शिवको रूपमा देख्छिन्, त्रिलोकका स्वामी। यो सब देखेर सतीदेवी त खुसीले गदगद हुन्छिन्। उनको आँखाबाट हर्षका आँसु बग्न थाल्छन्। उनले तब बुझ्छिन् कि उनको पिताको दरबार त कैलाशको वैभवको अगाडि केही पनि रहेनछ। उनको त्याग, उनको भक्ति सबै सफल भयो। त्यसो भए यो कथाबाट हामीले के सिक्न सक्छौँ त? सतीदेवीको यात्राले हामीलाई के देखाउँछ भने साँचो विश्वास र भक्तिमा अपार शक्ति हुन्छ। उनले आफ्नो पतिलाई निर्वासनमा पनि साथ दिइन्, भोक र गरिबी सहेकी थिइन्। अनेकौं भावनात्मक परीक्षाहरू पार गरिन्, तर उनको विश्वास कहिल्यै डगमगाएन र अन्तमा उनलाई पुरस्कारको रूपमा दिव्य सत्य प्राप्त भयो। र यो कथाको अन्त्यमा एउटा प्रश्न मनमा आउँछ। यो त एउटा पौराणिक कथा भयो, तर हाम्रो आफ्नो जीवनमा पनि त यस्तै परीक्षाहरू आउँछन् नि, होइन र? आखिर जीवनमा आउने कस्ता परीक्षाहरूले हाम्रो भित्र लुकेको शक्तिलाई बाहिर निकाल्छन् होला? एकपटक सोच्नुहोस् है।